श्रद्धेय सभापतिज्यू, उपसभापतिज्यू, महामन्त्रीज्यू, सहमहामन्त्रीज्यूहरू, कोषाध्यक्षज्यू, सबै श्रद्धेय नेतागण, सबै केन्द्रीय सदस्यज्यूहरू, सबैलाई हार्दिक जय नेपाल। हामी भाद्र 23 र 24 गतेको हृदय विदारक, अकल्पनीय र एउटा अनिष्टकारी घटना पछाडि आज केन्द्रीय समितिको बैठकमा केही दिनदेखि छलफल गरिरहेका छौं। भाद्र 23 गते थुप्रै अबोध नौजवानहरूले राज्यको तर्फबाट भएको दमनमा आफ्नो जीवन गुमाउनु भयो। हामीले पार्टीको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। म फेरि पनि उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। हजारौं नौजवानहरू अहिले पनि घाइते हुनुहुन्छ, प्रहरीहरू घाइते हुनुहुन्छ, अरू थुप्रै राष्ट्रसेवक कर्मचारीहरू घाइते हुनुहुन्छ। उहाँहरू सबैको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। 24 गते पनि हामीले कल्पना नगरेका घटनाहरू भए। हाम्रा भवनहरू मात्र जलेनन्, हाम्रो विश्वास पनि जल्यो। हाम्रो श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवा, केन्द्रीय सदस्य डाक्टर आरजु देउवा माथि सांघातिक आक्रमण भयो। केही अरू पार्टीका नेताहरूको परिवारका सदस्यहरू त अहिले जीवन मरणसँग जुधी पनि राख्नु भएको छ। म हाम्रो पार्टी सभापतिजी डाक्टर आरजु देउवामाथि भएको सांघातिक आक्रमणको पहिले हामीले औपचारिक रूपमा पनि गरिसकेका छौँ, फेरि पनि यो बैठकमा निन्दा गर्छु र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। थुप्रै थुप्रै पार्टीका साथीहरूको घर जलेको छ। अहिले हामी काठमाडौँभन्दा बाहिर जाने गर्दा देख्छौँ, केही कुनै जिम्मेवारीमै नबसेको, कहीँ कतै कुनै बातै नलागेको साथीहरू, जसलाई कहीँ कतै अहिलेको सत्तासँग जोडेर पनि प्रश्न गर्नु नपर्ने साथीहरूको पनि घरबार जलेको छ। ती साथीहरूले त्यो घरबार फेरि कसरी जोड्नुहुन्छ पनि थाहा छैन। म ती साथीहरूलाई पनि यो दुःखको बेलामा पार्टी साथमा छ भन्ने कुराको विश्वास पनि दिलाउन चाहन्छु। 23 र 24 गतेको पूर्वाग्रह बिना छानबिन हुन्छ र ती घटनाहरूका बारेमा हामी एउटा निष्कर्षमा देशै पुग्छ भन्ने विश्वास पनि राख्छौँ। तर 23 गते जे भयो त्यो हुँदै गर्दा हाम्रो पार्टी सरकारमा थियो। म सांसद मात्र होइन, पार्टीको एउटा अर्को थप जिम्मेवारीमा पनि थिएँ, छु। त्यसैले 23 गतेको अवस्था, 23 गतेको त्यो घटनाको मेरो भागको, मेरो अंशको जिम्मेवारी मैले लिनैपर्छ, लिन्छु। तर त्योभन्दा पनि 23 गतेसम्म आइपुग्दै गर्दा नेपाल यो अवस्थामा किन आइपुग्यो भन्ने कुराहरूका सन्दर्भमा पनि एउटा गहिरो विश्लेषण आवश्यक छ, म अहिले राख्छु र त्यसको जिम्मेवारीको अंश पनि मैले लिनुपर्छ भन्ने ठान्छु। त्योभन्दा पहिला केही अरू कुराहरू राख्नुपर्ने छ यहाँ। यो बैठकमा यत्रो दिन बैठक चल्दै गर्दा साथीहरूले गहिरो ढङ्गबाट गम्भीरतापूर्वक थुप्रै विषयहरू जिम्मेवारी बोधका साथ उठाउनु भएको छ। मलाई स्नेहका साथ पनि कतिपय कुराहरू सम्झाउनु भएको छ, सुझाव दिनुभएको छ, मार्गदर्शन छ। ती सबै कुरालाई ग्रहण गर्छु। आलोचनाहरू छन्, त्यसलाई पनि स्वीकार गर्छु। म के ठान्छु भने आलोचना र निन्दा बीचमा एकदमै सामान्य मात्र फरक हुन्छ, गहिरो तर सूक्ष्म त्यहाँभित्र फरक हुन्छ। आलोचना गर्नेले जहिले पनि जसको गरिएको छ व्यक्ति, संस्था, त्यसलाई थप सचेत सुदृढ बनाउने कुरामा मद्दत गर्छ। निन्दाको चाहिँ त्यसको परिणाम शून्य हुन्छ। म आलोचनामा विश्वास गर्छु, निन्दामा विश्वास गर्दिनँ। म सबैलाई निन्दा गर्नु हुँदैन भनेर सम्झाउन सक्दिनँ, तर मेरो बारेमा गरिएका निन्दा, तुच्छ टिप्पणीहरूको बारेमा चाहिँ मैले यस उपचारको विधि के बनाएको छु भने एउटा कानले सुन्ने, अर्को कानले उडाइदिने, त्यसलाई घरसम्म बोकेर नजाने। जसले निन्दा गरेको छ बेलुका उसैलाई परोस्, त्यसले त्यसरी ठान्ने। तर मसँग जो अलिकति म तिम्रो कुरा सुन्छु भनेर भनेको छ, म उसलाई चाहिँ सम्झाउने कोसिस गर्छु। यो निन्दा हाम्रो संस्कारै होइन। आलोचना निन्दाको फरक थाहा पाउनुपर्छ। अघि महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको जस्तो मैले अनुरोध गरेको छु, म यहाँबाट पनि फेरि सबै देशभरिका साथीहरूलाई अनुरोध गर्छु, कसैका बारेमा, कसैका विचारका बारेमा आफ्नो असहमतिहरू राख्ने सयौं तरिकाहरू छन्। मैले केही दिन अगाडि मात्रै मसँग सङ्गत गरेको एकजना भाइलाई टेलिभिजन कार्यक्रममा गएर दिएको अन्तर्वार्ताका सवालमा प्रयोग भएको शब्दलाई लिएर अनुरोध गरेँ कि मेरो अनुरोध मान्छौ भने तिमीले सार्वजनिक रूपमा क्षमा माग्नुपर्छ। र मलाई खुसी पनि लाग्यो, उसले क्षमा पनि मागे। यो मेरो कोसिस छ, मेरो कोसिस रहन्छ। हामी सबैले आफ्नो ठाउँबाट कोसिस गर्नुपर्छ भन्ने म ठान्दछु, किनकि संवादको मर्यादा हामीले कायम राख्नुपर्छ। हामी नेपाली कङ्ग्रेस हो, नेपाली कङ्ग्रेसभित्र हामी प्रश्न उठाउँछौँ, हामी फरक मत राख्छौँ, हामी आफ्ना भिन्न कुराहरू राख्छौँ। त्यसैबाट सिक्दै सिक्दै जाने पार्टीको यो क्यारेक्टर पनि हो भन्ने लाग्छ। मैले यो पार्टीमा सिकेको कुरा यही हो। तर नेताहरूले चिन्ता गर्नुभएको जस्तै पछिल्लो समयमा सायद हामीले यसलाई सम्हाल्ने कुराहरूका सन्दर्भमा थप ध्यान पुर्याउनुपर्छ भन्ने कुरा ठिक कुरा छ। यसमा हामी सबैले काम गर्नुपर्नेछ।
महामन्त्रीको भूमिकाका सन्दर्भमा केही जिम्मेवारीका सन्दर्भमा केही प्रश्नहरू छन्। व्यक्तिगत जस्तो भएर आएको हुनाले गर्दा त्यही ठाउँमा बसेर केही प्रश्टीकरण पनि दिनुपर्नेछ, किनकि यो भन्दा पछाडि फेरि यही जिम्मेवारीबाट प्रश्टीकरण दिन पाइएला कि नपाइएला थाहा छैन। त्यो भएकोले यसलाई दिनु पनि आवश्यक पनि ठान्छु। म 13औं महाधिवेशनमा पनि महामन्त्रीको उम्मेद्वार थिएँ, 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार भएँ। 14औं महाधिवेशनमा दुई पटक सभापतिको उम्मेद्वार हुँदा मैले दुवै पटक माननीय शेखर कोइरालालाई मत हालेको मात्र होइन, जिताउनलाई भरमग्दुर प्रयास गरेको। किनकि म श्रद्धेय सभापतिको त्यो जेनेरेसन राजनीतिक दलको नेतृत्वबाट बिदा हुनुपर्छ भन्ने ठान्थेँ र त्यसका पछाडि मेरा केही भावनात्मक कुराहरू मात्र होइन, केही मेरा सैद्धान्तिक आफ्ना मान्यताहरू पनि थिए, स्ट्रङली विश्वास गर्थेँ। मैले 2068 सालदेखि पछि अस्ति हेरेको मैले, किनकि अस्ति यो भागदौडपछि त समय भयो, नभए त कहिले समय पनि नपाइने। मैले कहिलेदेखि भन्न थालेको भनेर हेरेको, संसदमा उभिएर बोल्न थालेको 68 सालदेखि मैले नेताहरूले विश्राम लिनुपर्छ भन्न थालेको रहेछु। अन्तर्वार्तामा, लेखमा, बोलीमा, सबै ठाउँमा, र मेरा आफ्ना कारणहरू विदेशमा के हुन्छ, अरू देशमा के हुन्छ भन्दै भन्दै आएको, भन्दै भन्दै 2078सम्म आएँ। 78मा आएर विदा गराउने कोसिस गरियो, शेखर दाईलाई सभापति बनाउने कोसिस गरियो, सकिएन, महामन्त्री भइयो। अहिले पछाडि फर्केर हेर्दै गर्दाखेरि त्यहाँनिरै आफूले ठुलो गल्ती गरे भन्ने लाग्छ, किनकि 68देखि 78सम्म हजारौं हजार तन्नेरीहरूका बीचमा विभिन्न माध्यमबाट गएर नेतृत्व फेर्नुपर्छ भनियो। पार्टीभित्रको नेतृत्व फेर्नु त आफ्नो एउटा विधान हुन्छ, तरिका हुन्छ, त्यो फेर्न सकिएन। नसकिसकेपछि त्यही रुललाई मानेर त्यहाँभित्र काम गर्नुपर्छ। तर उसले त बाहिरबाट हेर्दै गर्दा के देख्यो भने जसलाई फेर्नुपर्छ भनेको थिइस् त त्यहीँभित्र बसेर काम गरिस्, त पनि उनीहरू जस्तै भइस्, यत्रो वर्ष हामीलाई फेर्नुपर्छ भनिस्, तर त्यहीँ मिसिएर काम गरिस्। मैले अस्ति मलाई लखड्दै गर्दा, मेरो घर जलाउँदै गर्दाखेरि त्यहाँ कति व्यक्त भएका कति अव्यक्त भएका कुराहरूभित्र त्यही कुरा मिसिएको मैले पाउँथेँ। तर मेरा सीमाहरू थिए। मैले जुन ठाउँबाट काम गरेँ ती ठाउँहरूबाट मैले जति भत्काउन सक्नु पर्थ्यो मैले भत्काउन सकिनँ, मैले जति बदल्न सक्नु पर्थ्यो मैले बदल्न सकिनँ। मैले मेरा ती कमजोरीहरू रहे, त्यसलाई मैले स्वीकार्नुपर्छ। स्थानीय निर्वाचनमा टिकट वितरण गर्ने बेलामा सभापतिजीले मलाई बोलाउनु भयो, साँझको समय थियो र मैले उहाँलाई एउटा पालिकाको सन्दर्भमा भने, यो निर्णय आज यदि तपाईँले गर्नुभयो भने सभापतिज्यू दाई, यसको यो निर्णयको कारणले गर्दा जुन पात्र आउँछ, तपाईँले त्यो पात्र पनि चिन्नुहुन्न, मैले चिनाइदिएँ उहाँलाई, तर जुन पात्र आउँछ त्यसले नेपालको राजनीतिमा धेरै समयसम्म हामीले ठुलो मूल्य चुकाउनुपर्छ, यो निर्णय नगर्नुहोस्। मैले सभापतिलाई भने, सभापतिले यार यार मिल्दैन यार भन्छ कि यार भन्नुभयो। भोलिपल्ट नेताहरूको अलिकति ठुलो समूहमा पनि मैले भने, मैले कसैलाई पनि बुझाउन सकिनँ। मैले नाम लिएँ, नाम भने के हुन्छ पछि के अवस्था आउँछ भन्ने कुरा बताएँ, तर सिनियर नेताहरूलाई मैले त्यो कुरा बुझाउन सकिनँ। मलाई अहिले के लाग्छ भने मैले गल्ती गरेकै, मैले त्यो बेलामा आफ्नो कुरा राखेँ, यस्तो हुन्छ भन्ने कुराको अनुमान लगाएँ, तर अन्तिममा गएर सभापतिले भन्नुभयो, बहुमतले भन्यो भने त्यसलाई माने, मैले मान्नुहुन्न थियो। म घुँडा धसेर बस्नु पर्थ्यो, म लड्नु पर्थ्यो, मैले अस्वीकार गर्नु पर्थ्यो, मैले निर्णय गर्न दिनुहुन्न थियो, मेरो सम्पूर्ण ताकत बल मैले लगाउनु पर्थ्यो। तर मैले रुल अफ गेम मेरो आफ्नो कुरा राखेँ, भएन त भएन, मैले मान्नुपर्छ भनेर माने। निर्वाचन अगाडि गर्ने गठबन्धन, त्यो पनि माओवादीसँग गर्ने गठबन्धनले हाम्रो पार्टीको तलको समर्थकहरूको जुन लोयल्टी पार्टीसँग छ त्यसलाई समाप्त गर्छ। हेर्दाखेरि इलेक्सन देखिन्छ, तर मेरो जहिले पनि पार्टीको विश्वास के हो भने पार्टी भनेको हामीहरू मेम्बर्स मात्र हुँदै होइनौँ, हामी चिन्दै चिन्दैनौँ हाम्रो पार्टीको मेम्बर्सहरू। ती कहिले पनि पार्टीको झन्डा पनि बोक्दैनन्, लेबी पनि तिर्दैनन्, ती लाखौँको संख्यामा छन्। तिनको लागि पार्टी भनेको कस्तो छ भने 4 वर्ष 364 दिन गाली गरे पनि अन्तिममा गएर रुखमा ढ्याप ढ्याप भोट हाल्छ। त्यो लोयल्टी छ, जेनेरेसनल छ त्यो। फेरि मेरो पिताजी भएकोले म भएको, मेरो हजुरबा भएकोले म भएको, यसरी आएको छ। अर्को पार्टीमा मत हाल्न लाउने, त्यो पनि औपचारिक ढङ्गले लगाए हामी सकिन्छौँ भन्ने कुरा राखेँ। तर अन्तिममा पार्टीको निर्णय भयो। मलाई के लाग्यो भने मैले अहिले के लाग्छ भने मैले गल्ती गरेकै, त्यो कुरा राखिसके पछाडि मैले के निर्णय गराउन सक्नुपर्छ, निर्णय गराउन नसके म चुनाव नलड्नु पर्थ्यो। मैले त्यो निर्वाचन लड्न जाने, मैले गठबन्धन गर्नुहुन्न पनि भन्ने, गठबन्धनको निर्णय भएपछि गठबन्धनको चुनाव लड्न जाने, त्यो गल्ती गरेकै। मैले त्यो निर्वाचन नलड्ने आँट गर्नु पर्थ्यो। जसरी म यो पटक हामीले सोच्नुपर्ने छ त्यसै गरी त्यो पटक सोच्नु पर्थ्यो।
नलड्ने आँट गर्नु हुँदैन। यसरी निर्वाचनमा जानु हुँदैन भनेपछि त्यसरी निर्वाचनमा लगियो भने त्यो निर्वाचन लड्नुहुन्न थियो। कहाँ कहाँ मनमा निर्वाचन लड्नै पर्यो भन्ने आयो, त्यो गल्ती गरेकै हो। प्रतिपक्षमा बस्ने प्रचण्डलाई गएर मत हाल्ने त्यो बेलाको सरकारलाई ओलीजीले ढ्वाक्सो थाप्यो भन्दै गरेको बेलामा मैले फरक मत राखेकै, तर त्यो फरक मत राखिसकेपछि मैले पार्टीको साथीहरूको बिचमा लिएर जानु पर्थ्यो। केही दिनमा सरकार बन्यो, सरकार बनेपछि पार्टीको निर्णय भनेर लुरुलुरु गइयो, त्यो गल्ती गरेकै हो। म कुनै पनि हालतमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु हुँदैन भन्ने, मैले त्यो सैद्धान्तिक हिसाबले बनाउनु हुँदैन भन्ने मेरो कुरा थियो। मैले पत्रिकामा पढेर थाहा पाएको, मैले सभापतिको घरमा भनेको तपाईँको प्राइभेट कम्पनी हो यो भनेर, तपाईँको प्राइभेट कम्पनी हो यो, तपाईँले निर्णय गर्ने भोलिपल्ट हामीलाई बताउने, तपाईँले बाहिरबाट हेर्दै गर्दा त पदाधिकारी क्या बात बसिरहेछन् बुढाली खण्डमा भन्ने हुन्थ्यो, हाम्रो हालत त हामीलाई थाहा थियो, तपाईँले निर्णय गर्ने हामीलाई बताउने, तपाईँको प्राइभेट कम्पनी हो भनेर भन्दै गर्दाखेरि सभापतिले भइहाल्यो भाइ, हिजो भनेको भए त फेरि बाहिर बिग्रिहाल्थ्यो भाइ, पितातुल्य अभिभावक, पार्टीको नियम भइसक्यो, अहिले फर्किँदै गर्दाखेरि त्यो नमान्नु पर्थ्यो, त्यो लड्नु पर्थ्यो, कुनै पनि हालतमा गर्न दिँदैन भनेर सांसदहरूसँग लबिङ गर्नु पर्थ्यो, तपाईँले गर्नुभयो भने तपाईँको दलको नेता बदल्छु भन्नु पर्थ्यो। गल्ती गरेकै। म सम्झाउँछु यस्ता धेरै कुराहरू। पार्टी सञ्चालनका सन्दर्भमा पनि बडो विचित्रको अवस्था छ। पार्टी कार्यालय महामन्त्री अन्तर्गत विधानमा छ, तर व्यवहारमा कस्तो छ, पार्टी कार्यालयको एउटा कर्मचारी पनि सभापतिले नभनेको राख्न पनि पाइँदैन, निकाल्न पनि पाइँदैन। बडो बडो यहाँ हाम्रो वैधानिक व्यवस्थाहरू छ। तर पनि मैले ती सामान्य कुराहरू गरेको। पार्टीको भातृ संस्थाहरू बनाउने कुरा आयो, म के सम्झन्छु भने गल्ती गरेकै हो। भातृ संस्थामा सभापतिले समूहगत हिसाबले